नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घरको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घर बुधबार पनि आक्रामक ओपनिङ गरिरहेकै छ। यसरी चलचित्र बोक्सीको घर 6 दिनसम्म चल्दाखेरि हिट बनिसकेको अवस्था छ। नेपालमा एउटा चर्चित उखान छ, नपत्याउने खोलाले पनि बगाउँछ। यति बेला फिल्म बोक्सीको घरको व्यापारले यो उखानलाई चिरार्थ गरिदिएको छ। न सिक्वेल फिल्म, न ठुलो स्टारकास्ट, न प्रचारमा धुम तकडा। रिलिज पूर्व जे जति चर्चा थियो त्यो बुझिन मैले गीतका कारण रहेको थियो, तर फिल्म प्रदर्शनमा आएपछि जुन रूपमा व्यापार भइरहेको छ त्यसले धेरैलाई आश्चर्यमा पारेको छ। फिल्मले ओपनिङ नै अनपेक्षित गरेको थियो। शनिबारको व्यापारमा झनै ठुलो उछाल देखियो। आइतबारबाट कामकाजी दिन सुरु हुँदा व्यापारमा केही गिरावट आए पनि कमजोर भने थिएन। बुधबार अर्थात् आज मजदुर दिवस छैटौँ दिनमा पनि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मले एकपटक फेरि हलमा दर्शकको मेला लगाएको छ। फिल्मले बिहानैदेखि देशभर उत्साहजनक दर्शक पाएको छ। कति हलमा टिकट समेत अभाव देखिएको छ। 4 दिन अर्थात् शुक्रबारदेखि सोमबारसम्ममा 3 करोड 24 लाख कमाएको फिल्मले बुधबार मात्र 1.5 करोड हाराहारीमा कमाई गर्ने आंकलन गरिएको छ। प्रदर्शनको 2 दिनमा नै लगानी सुरक्षित गरेको फिल्म एक हप्ता पनि नबित्दै यस वर्षको हिट बनिसकेको अवस्था छ। फिल्ममा विशेष गरी महिला दर्शकको उपस्थिति बढी देखिन्छ। बुझिन मैले गीतले पनि फिल्मप्रति दर्शकको आकर्षण बढाएको छ। यसबीच बुधबार फिल्मको नयाँ गीत जिन्दगी रिलिज गरिएको छ। फिल्मका निर्देशक तथा लेखन सुलक्षण भारतीको शब्द रचना रहेको गीतमा निहारिका र सुरितिकाको गायन छ भने मोनिसा निरौलाको सङ्गीत रहेको छ। यो गीतले बाल कलाकार सुपला सापकोटाको मनोविज्ञान र मनोभावलाई दर्शाएको छ। फिल्ममा सुपलासँगै केकी अधिकारी, स्वेच्छा राउत, रमा थपलिया आदिको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र छैटौँ दिनमा पनि राम्रैसँग हल हलमा लागिरहेको छ। चलचित्रले सुरुवातीदेखि नै राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। यसैसाथ नेपाली कथानक चलचित्र बोक्सीको घर हिट साबित भइसकेको छ भने चलचित्रलाई चाँडै नै अब सुपर हिटको ट्याग पनि लाग्ने देखिएको छ। अब कुरा गरौँ चलचित्रको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको बारेमा। पहिला सुरु हामी कुरा गरिहेरौँ चलचित्रको सोचको बारेमा। चलचित्र बोक्सीको घरले हलमा एकदमै राम्रै सोचहरू पाएको छ। चलचित्रलाई मल्टिप्लेक्स सिनेमाजहरूले जस्तै क्युएफएक्स, आइएनआई, एफक्यू, बिग मुभिज र अन्य सिङ्गल थिएटर्सले पनि राम्रै सोचहरू उपलब्ध गराइरहेका छन्। यति बेला चलचित्रको अकुपेन्सीको कुरा गर्दाखेरि भनेको चाहिँ 70% देखि 100% रहेको देखिन्छ। कुनै ठाउँमा चलचित्र हेर्नका लागि यतिखेर टिकटको अभाव भएको पनि बुझिरहेको छ। नेपाली कथानक चलचित्र बोक्सीको घरले अझै राम्रो बक्स अफिस कलेक्सनमा गर्ने देखिएकै छ। चलचित्र यस वर्षको सुपरहिट फिल्म साबित हुनेवाला देखिसकिएको छ। अब कुरा गरौँ चलचित्रको आज बक्स अफिस कलेक्सनको बारेमा। नेपाली कथानक चलचित्र बोक्सीको घरले आज बिहान दिउँसो बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करिब 1.5 करोड हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र बोक्सीको घर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।